दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको गठबन्धनबाट केही आशा गर्न नसकिने बताएका छन्। यसैबीच 3 वर्ष बाँडीचुँडी खालान्, 2084 सालमा त घन्टी बज्छ, रवि लामिछानेले प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। पार्टीको कर्णाली प्रदेश भेलालाई शनिबार वीरेन्द्रनगरमा सम्बोधन गर्दै सभापति रवि लामिछानेले हदै भए पनि 3 वर्ष बाँडीचुँडी खाने बाहेक अहिलेको गठबन्धनले केही नगर्ने बताएका छन्। अनुभवी लुटेराको गठबन्धनबाट केही आशा गर्न सकिँदैन, परिवर्तनमा केही हुनेवाला छैन। हदै भए बाँकी 3 वर्ष बाँडीचुँडी खानुहोला, 2084 सालमा त घन्टी बज्छ बज्छ, रविले बताएका हुन्। सभापति रवि लामिछानेले कर्णालीले जित्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्ने बताएका छन्। दलको उम्मेद्वारले जित्ने होइन, कर्णालीले जित्नु पर्दछ। कर्णालीले जित्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु पर्दछ उनले भने। तर घन्टी बोकेर मात्रै नजितिने पनि कार्यकर्ताहरूलाई सभापति रवि लामिछानेले बताएका छन्। पार्टीमा पहिला लागेको भनेर अवसर पाइन्न, प्रतिस्पर्धामा जो अब्बल हुन्छ उसैले अवसर पाउँछ। घन्टी बोकेर मात्र जितिँदैन, जनताका एजेन्डा बोक्नु पर्दछ, बनाउनु पर्दछ। ठुला दलहरूले रवि लामिछानेलाई सिद्धाउन सके रासपा सकिन्छ भन्ने सोचेको भए त्यो असम्भव रहेको पनि बताएका छन्। 2069मा 79मा झिल्को बन्यो, 2084मा राको बनेर आउने रवि लामिछानेले बताएका छन्। सहकारीको विषयमा रवि लामिछानेले आफूले कुनै कमजोरी नगरेको पनि दावी गरेका छन्। हुँदै नभएको प्रमाण 12-14 महिना खोज्दा भेटेनन्, भेटाएका भए किन छाड्थे, अझै डाम्न सकिन्छ कि भन्ने प्रयासमा छन्, तर सक्दैनन् किनकि मैले कुनै कमजोरी गरेको छैन, रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री केपी शर्मा ओलीले मैले आजसम्म झुट बोलेको छैन, भ्रष्टाचार गरेको पनि छैन, गर्दिन र गर्न दिन्न भन्दै बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले आजसम्म जानी जानी झुट नबोलेको दावी गरेका छन्। शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित पुस्तक विमोचनमा समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू 6 दशकदेखि देश बनाउने अभियानमा रहेको बताएका छन्। उनले आफूले अहिलेसम्म आफ्नो हक नलाग्ने पसिनाको कमाई बाहेक अरू केही पनि आर्जन नगरेको पनि केपी शर्मा ओलीले दावी गरेका छन्। आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको, भ्रष्टाचार अब पनि नगर्ने र गर्न पनि नदिने उनले बताएका छन्। आफ्नो हक अधिकार नलाग्ने आफ्नो कमाई बाहेकको कानुनसम्मत न्यायसम्मत उचित आफ्नो पसिना र कमाईले आर्जन गरेको बाहेक अरू सम्पत्तिमा लुट गरेको छैन, भ्रष्टाचार गरेको छैन, गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्ने कुरा मेरो यथावत छ। उनले भने मैले जानी जानी झुट अहिलेसम्म बोलेको छैन, बोल्दिन पनि, जानी जानी कसैको अधिकार हनन नगरेको केपी शर्मा ओलीले बताएका छन्। जानी जानी अहित गरेको छैन, गर्दा पनि गर्दिन, जानी जानी इमोलर काम पनि नगरेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले 35 क्विन्टल सुन तस्करी गर्नका लागि आफूमाथि पशुपतिमा पित्तल चढाएको आरोप लगाइएको समेत माओवादी केन्द्रका नेताहरूलाई बताएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रसँग भिड्ने मुडमा केपी शर्मा ओली लागेका छन्। जनयुद्धको नाममा हिंसा फैलाएको उनले पनि आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले जनयुद्धको नाममा हिंसा फैलाएको आरोप लगाएका छन्। शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले जनयुद्धको नाममा हिंसा फैलाएको र अन्धधुन्द मान्छे मारेको, लुटपाट गरेको आरोप लगाएका छन्। तत्कालीन समयमा माओवादीको गतिविधिलाई लिएर आफूले चर्का प्रतिरोध गरेको पनि उनले दावी गरेका छन्। माओवादीले जनयुद्धको नाममा हिंसा फैलाएको बेला, अन्धधुन्द मान्छे मारिरहेको बेला, लुटिरहेको बेला त्यसका चर्को प्रतिरोध मैले गरेँ। उनले भने व्यक्तिगत तवरमा पनि मसँग सेना प्रहरी थिएन, तर मैले चर्को विरोध गरेँ। त्यो खालि एउटा मोरल साहस मात्रै हो, सत्यप्रतिको मेरो निष्ठा मात्रै हो। तपाईहरू गलत गर्दै हुनुहुन्छ, यो बन्द गर्नुहोस् भन्ने कुरा गरेँ। केपी शर्मा ओलीले भने यो बेठिक हो भने विरोध मात्रै गरिन, मैले कसरी वार्ताद्वारा समायोजन गर्नुपर्दछ भनेर लेखेँ पनि। पछि 2063-64मा जे जे कुरा भई मैले 2058 सालमा भनेको थिएँ, संवादको माध्यमबाट समस्या समाधान गरौँ, हिंसा गरेर, हिंसा भड्काएर र मान्छे मारेर समस्या समाधान हुँदैन। तर फेरि माओवादी हिंसालाई नरोकेको हो भने त्यो बेरकोटको अगाडि बढ्दै जाने भयो।
उनले भने हिंसाको प्रवृत्ति र मनोबल बढ्दै जाने भयो, रोक्ने प्रयास राज्यको तर्फबाट भयो, जायज प्रयास भयो, पराजय मुखदर्शक भएर बस्न सक्दैनथ्यो। यस काममा क्याप्टेन रामेश्वर थापाको योगदान प्रशंसा योग्य रहेको केपी शर्मा ओलीले बताएका छन्। हिंसा शब्दलाई लिएर माओवादी एमाले बीच सदनमा नोकझोक चलिरहेको अवस्थामा केपी शर्मा ओलीले पनि भिड्ने नीति अख्तियार गरेका छन्। संविधानले नै माओवादी आन्दोलनलाई सशस्त्र विद्रोहको रूपमा स्वीकार गरिसकेको अवस्थामा हिंसा भनेर माओवादी आन्दोलनलाई होच्याउने काम आफूलाई स्वीकार्य नरहेको माओवादी विरुद्धको भनाइरहेको छ। देशको प्रधानमन्त्रीको जिम्मेवारमा रहेका केपी शर्मा ओलीले नै माओवादी सशस्त्र विद्रोहलाई हिंसा भनिदिएका छन्। दर्शकबिन, यसैबीच यता देशमा अहिले आँधी आउनु पूर्वको सन्नाटाको अवस्था रहेको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारको विरोध गर्ने युवाहरूलाई खोजी खोजी पक्राउ गरी थुन्ने काम भइरहेको भन्दै विरोध गरेका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा उनले यस्तो बताएका छन्। राजेन्द्र लिङ्गदेलले अब आन्दोलनको आँधी हुरी आउन सक्ने बताएका छन्। यसैबीच उनले भने प्रजातन्त्रमा शान्तिपूर्ण रूपमा विरोध गर्न नपाउने, लेख्न नपाउने भनेपछि कस्तो व्यवस्थाको अभ्यास गरिरहेका छन् त? आज हामीले यिनीहरूलाई सोध्नु पर्दछ। काङ्ग्रेस र नेकपा एमाले सरकारमा छन्, आफ्नो विरोध गर्नेहरूलाई उनीहरूले धमाधम किन पक्राउ गरिरहेका छन्? किन पक्राउ गर्न थालेका छन्? उनीहरू अहिले जुन हैसियतमा छन्, उनीहरू दौडिएर वा हिँड्दै हिँड्दै आएका हुन्। उनीहरू हिजो यसरी नै विरोधको बाटो अपनाएका होइनन् र यसै प्रकारको नारा जुलुस यसै प्रकारका यी युवाहरूभन्दा हजारौँ गुणा विध्वंसको काम गरेर आएका होइनन् उनले बताएका छन्। यसैबीच देशमा युवाहरू बस्न लायक नभएको बताउँदै उनले 12 कक्षा पास गरिसकेपछि विदेश जानुपर्ने अवस्था आएको बताउँदै खर्च जुटाउने अमेरिका, क्यानाडा, अस्ट्रेलिया र खर्च जुटाउन नसक्नेहरू मलेसिया, साउदी अरब जानुपर्ने अवस्था रहेको उनले बताएका छन्। देशमा उच्च शिक्षा र रोजगारीको अवसर नरहेको बताउँदै अध्यक्ष राजेन्द्र लिङ्गदेलले आज हरेकको रोजाइ विदेश हुने यो अवस्था कसले सृजना गर्यो भन्दै नेताहरूलाई उनले प्रश्न गरेका छन्। उनले देशमा सङ्कट नदेखिए पनि सङ्कट आउनु पूर्वको अवस्था रहेको टिप्पणी गरेका छन्। उनले देशमा अहिले बन्द, हडताल, जुलुस नहुँदा कोही केही नभएको छैन जस्तो देखिन्छ, तर देशको अवस्था ठिक छैन। देश अहिले आँधी आउनु अगाडिको शान्ति जस्तो छ। आँधी आउनु अघि कस्तो क्रमचक्र हुन्छ त्यस्तो अवस्थामा छ। अब आउने आँधी बेरीको बर्बादीको लागि हुँदैन। उनले भने देशको हितको लागि हुनुपर्दछ। अहिलेसम्म जरा गाडेर बसेको विकृत विसङ्गति र भ्रष्टाचारलाई बढाल्ने खालको आँधी हुनुपर्दछ र आँधीलाई हामीले त्यस दिशामा परिणत गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्याप्टेन थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको पनि बताएका हुन्। सभापति देउवाले भने उहाँ क्याप्टेन थापाले पहिलेदेखि मलाई व्यक्तिगत रूपमा पनि धेरै ठूलो मद्दत गर्नुभएको छ। पार्टीलाई पनि यसकारण रामेश्वर थापाजीलाई केपी शर्मा ओलीको पार्टीको नजिकको भने तापनि उहाँ सबैको समर्थक, सबैलाई सहयोग गर्ने व्यक्ति हो। मैले त्यसैले रूपमा लिएको छु। यो कुरा लुकेर लुक्नेवाला नभएको शेरबहादुर देउवाले बताएका छन्। उनले क्याप्टन थापा प्रधानमन्त्री ओली निकटको व्यक्ति भनेर चिनिने भए पनि उनी सबैलाई सहयोग गर्ने मान्छे भएको उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बस्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने गरी नीति प्रस्ताव गरेको बताएका छन्। उनले आइतबार बस्ने केन्द्रीय समितिको बैठकले सो नीति साझा दृष्टिकोण र सहमतिबाट पास गर्ने बताएका छन्। प्रधानमन्त्री जति सुकै लोकप्रिय बने तापनि उसले दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने बताएका छन्। उनले अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट समितिले पास गरेर जाने उल्लेख गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले एकपटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनीतिक दलहरूलाई प्रभाव पर्ने बताएका छन्। उनले सो दृष्टिकोण अहिले बन्न नसके संविधान संशोधनको समस्या उपयुक्त समयमा छलफल गर्ने गरी पनि अगाडि बढाउने बताएका छन्। दर्शकबिन, यसैबीच यता तीव्र आलोचना र रस्साकसीपछि भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्ष हदम्यादको प्रावधान हटेको छ। यो सँगै केपी शर्मा ओलीको योजना विफल भएको छ। यो सँगै अब थाहा पाएको 5 वर्ष मात्र नभएर जुनसुकै कालखण्डमा पनि भ्रष्टाचारको मुद्दा चलाउनेलाई कुनै बाधा र व्यवधान नहुने भएको छ। सङ्घीय संसदीय समितिमा दलहरूबीच सहमति जुटेसँगै यो विषयले पार लागेको छ। चौतर्फी दबावपछि सरकार र राजनीतिक दलहरू भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्ष हदम्याद हटाउन बाध्य भएका छन्। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रस्ताव अस्वीकृत गरेको हो। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधान हटाउन सरकार तयार रहेको जानकारी गराएका थिए। त्यसपछि सांसदहरूले हदम्याद राख्ने विषय उचित नभएको भन्दै धारणा राखेका थिए। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले प्रस्तुत गरेको 5 वर्षीय हदम्याद रहने सम्बन्धी प्रस्ताव व्यवस्था हटाउन प्रस्तावमा समिति सदस्यहरूले सहमति जनाएका थिए। 5 वर्षीय हदम्याद राख्ने सरकारको जोडबलका बीचमा समिति सदस्यहरू नै दुई धारमा विभाजित भएका थिए भने त्यसको विरोधमा सडकमा पनि प्रदर्शनदेखि सामाजिक सञ्जालमा तीव्र विरोध भएको थियो। यो सँगै केपी शर्मा ओलीको योजना विफल भएको हो। हदम्यादको विरोधमा दबाव दिन सार्वजनिक रूपमै सांसदहरूको फोन नम्बर समेत सार्वजनिक गर्ने सम्मका कामहरू भएका थिए। दर्शक महानुभावहरू, अन्ततः नेपाली तेक्वान्दो खेलाडी पालेसा गोवर्धनले पारा ओलम्पिक ऐतिहासिक काँस्य पदक जितेकी छिन्। पेरिस पारालम्पिक 2024 अन्तर्गत भएको के 44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा मारिजा मिचभेललाई 15-8ले पराजित गर्दै पासिलले काँस्य पदक जितेकी हुन्। यो सँगै पारालिम्पिकमा पद जित्ने उनी पहिलो नेपाली खेलाडी बनेकी छिन्। पहिलो चरणमा उनले भेनेजुएलाकी भालेरिया मोराल्सलाई 31-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी थिइन्। तर क्वार्टर फाइनलमा पालेसा ब्राजिलकी सिल्भाना कर्नाडेसी विरुद्ध 10-8ले पराजित भएकी थिइन्। दोस्रो चरणमा पराजित भएको कारण उनले रिपाचेजमा मौका पाएकी थिइन्। यसैबीच जसमा फ्रान्सकी सेफी कर्भाजोलेलाई 2-1ले पराजित गर्दै उनी काँस्य पदकका लागि नजिक पुगेकी थिइन्। त्यसपछि उनले काँस्य पदकको प्रतिस्पर्धामा सर्बियाकी मारिजा मिचेललाई पराजित गरेर काँस्य पदक जितेकी हुन्। पालेसा छनौट चरण पार गर्दै पेरिस पारालिम्पिक नेपालको प्रतिनिधित्व गरेकी हुन्। गत चैतमा चीनको ताइमाईमा भएको पारालिम्पिकको एसियाली छनौट प्रतियोगितामा स्वर्ण जित्दै पारालिम्पिकमा सहभागिता निश्चित उनले गराएकी थिइन्। दर्शक यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउवा विरुद्ध टुँडिखेलमा नाराबाजी लगाउँदा समातिएका जोशी छुटेपछि अब विदेश उड्ने तर्खरमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रममा नाराबाजी गरेको आरोपमा समातिएका तिनैजना छुटेका छन्। कार्यक्रम बिथोल्ने नियतका साथ हुलजत गरेको आरोपमा काठमाडौँ प्रहरीले कञ्चनपुर घर भएका दीपक सिंह ठगुन्ना, सुर्खेतका बुद्धराम भनिने गोपीकृष्ण जोशी र आसामका रामबहादुर बुढालाई नियन्त्रणमा लिएको थियो। उनीहरू हिजो धरौटीमा रिहाई भएका छन्। प्रहरीले तिनैजना विरुद्ध म्याद थप गरी मुद्दा चलाउने तयारी गरिरहँदा सांसददेखि सडकसम्म चर्को विरोध भएको थियो। नाराबाजी गरेकै आधारमा पक्राउ गर्नु संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्र विपरीत भएको भन्दै सांसदहरूले तत्काल रिहाईको माग गरेका थिए। पक्राउ परेका तीनजना मध्ये सुर्खेतका जोशी वैदेशिक रोजगारीका लागि साउदी अरब जाने तयारीमा छन्। टिकट समेत काटिसकेका उनको उडान आइतबार तय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बेपत्ता नर्स ममता काफ्लेको शव अझै भेटिएको छैन। ग्रिन सिग्नल हिल पार्कमा गाडिएको आशंका गरिएको छ। अमेरिकामा बेपत्ता नर्स ममता भट्ट काफ्लेको शव अझै भेटिएको छैन, तर प्रहरीले सिग्नल हिल पार्कमा गाडिएको आशंका गरेर खोजी सुरु गरेको छ। शुक्रबार मन्सास पार्क प्रहरी र प्रिन्स विलियम्स काउन्टीको खोजी तथा उद्धार टोलीले राति सिग्नल हिल पार्कमा खोजी गरिएको हो। ममता बेपत्ता पारेको र शव लुकाएको अभियोगमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरी हिरासतमा राखिएको छ। प्रहरीले खोजीका क्रममा उनलाई पार्कमा पुर्याएको सूचना प्राप्त भएको जनाइएको छ। अदालतका कागजातहरूमा प्रहरीले नरेशको घरमै बाथरुममा रगतका आहाल फेला परेको बताएको थियो, जहाँ रगत जमेको देखिन्छ। ममता काफ्ले बेपत्ताको घटना हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर सर्च गरेको खुलासा भएको छ। नरेशले आफ्नो कामको कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारेमा गुगलले गरेको पत्ता लागेको छ। अभियोजकले सोमबार अदालतमा बताएका थिए। जुलाई 31 देखि ममता परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका छैनन् भने गरेनन्। अगस्त 1 सम्म ममताको दुई सिफ्ट सुतेपछि मेडिकल सेन्टरका सहकर्मीहरूले प्रहरीलाई खबर गरेका थिए। मनास पार्कमा एक प्रहरी खबर भएको भोलिपल्ट उनको घरमा पुगेको पनि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरेका थिए। उनले एकैपल्ट अगस्त 5मा मात्रै प्रहरीलाई खबर गरेका छन्। दर्शकबिन, यसैबीच यता कलाकार रामचन्द्र अधिकारी काजी साहबले आफू सकुशल रहेको बताएका छन्। बिहानैदेखि सामाजिक सञ्जालमा आफ्नो मृत्युको हल्ला फैलिएपछि उनले आफू सकुशल रहेको बताएका हुन्। बिहानैदेखि मलाई साथीभाइ आफन्तहरूको फोनहरू धेरै आइसकेको छ, आइरहेको छ। बाहिर मेरो मृत्युको हल्ला पो फैलिएछ। अधिकारीले भने, म घरमै सकुशल छु, कसरी र कसले यस्तो हल्ला फैलायो आफूले बुझ्न नसकेको उनको भनाइरहेको छ। 2 वर्ष अगाडि बिरामी पर्दा अवस्था अस्पताल भर्ना भएको तस्बिर राखेर मृत्युको हल्ला गरिएछ, यसले मेरो आयुमा वृद्धि गर्यो। उनले भने, किन र कसले के का लागि हल्ला गरेको हो त्यो बुझ्न सकिएको छैन। अधिकारीको शनिबार बिहानैदेखि सामाजिक सञ्जालमा मृत्युको हल्ला फैलिएको हो। अधिकारी पछिल्लो समय अभियानमा काजी साहबको रूपमा परिचित छन्। यो परिचय उनले हास्य श्रृङ्खला मेरी बादशाहीबाट पाएका हुन्। अधिकारी फिल्म, टेलिफिल्मदेखि म्युजिक भिडियोसम्म छाउन सफल भएका छन्। दर्शक मानव, अन्तत उनको मृत्यु भएको छैन, उनी सकुशल रहेको खबर बाहिरिएको हो। दर्शकबिन, यसैबीच यता शैक्षिक संस्था खत्तम पार्ने षड्यन्त्रप्रति सरकार गम्भीर बन्नुपर्ने माधव कुमार नेपालले चेतावनी दिएका छन्। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित वृहत शैक्षिक अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले सरकारलाई उक्त सुझाव दिएका हुन्। अध्यक्ष माधव कुमार नेपालले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थानमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने कुरामा सरकार र सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता औँलाएका छन्। उनले विश्वविद्यालयहरूलाई पनि समय सीमाभित्रै रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराएका छन्। विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अगाडि बढाउन सरकार र सम्बन्धित पक्षसँग बृहत छलफल गर्नुपर्ने अध्यक्ष नेपालले बताएका छन्। उनले शैक्षिक प्रणालीमा सुधार र दक्ष जनशक्ति निर्माणमा शिक्षण संस्थाहरूले जोड दिनुपर्ने औँलाएका छन्। नेपालले भने यहाँ अनेक माफियाले चलखेल गरिरहेका छन्। नेपालको एजुकेसन सिस्टमलाई खत्तम पार्ने षड्यन्त्र भइरहेको छ। ती सबै षड्यन्त्रप्रति गम्भीर हुन आवश्यक छ। कसरी देशमा शिक्षा प्रणालीमा सुधार गर्ने हो, योग्य जनशक्ति तयार गर्ने हो, त्यो हामी अगाडि सार्दैनौँ। उनले भने अध्यक्ष नेपालले सरकारी नीति र कानुनमा रहेका त्रुटिलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीसँग भेट गरेर प्रकाशले पशुपालन गर्ने बताएका छन्। 3.5 दशक बढी घर परिवारबाट अलग भएका भोजपुरका प्रकाश तामाङलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सहयोगको आश्वासन दिएका छन्। नागरिकता बनाउने गरी भोजपुरको षडानन्द नगरपालिका फर्किएका प्रकाशलाई मुख्यमन्त्री कार्कीले शनिबार फोन मार्फत सहयोग गरेको आश्वासन दिएका हुन्। यसैबीच जे अनुकूल हुन्छ त्यसमा सहयोग हुन्छ, विराट नगर आउनुहोस्, जे गर्नुहुन्छ सहयोग दिलाइदिन्छु, मुख्यमन्त्री कार्कीले भनेका छन्। प्रकाशले आफूले जानेको पशुपालन भएकाले त्यही गर्ने बताएका छन्। दुर्गम क्षेत्रमा बसेको हुनाले पशुपालन प्रकाशले भनेका छन्। मुख्यमन्त्री कार्कीले नागरिकता बनाएपछि उपयुक्त समयमा विराटनगर आउन आग्रह गरेका छन्। प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समय मिलेका बेला सिंहदरबार बोलाएका छन्। हेर्ने कथा नामक च्यानलमा प्रकाशको कथा आएपछि अहिले उनी चर्चामा रहेका छन्। झापाबाट काठमाडौँ हुँदै हराएका प्रकाश गोर्खाको हिमाली क्षेत्र 35 वर्ष बसेका थिए। तर घर परिवार पत्ता लागेपछि प्रकाश भोजपुर फर्किएका छन्। उनलाई शुक्रबार मात्र चुमनब्री गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी गुरुङ विदा गरेका थिए। आज काठमाडौँबाट तुमलिङटार विमानस्थल भएर भोजपुर उनी पुगेका हुन्। दर्शकबिन, यसैबीच यता झापामा 2 जना सहित 6 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँमा र झापासहित देशका विभिन्न स्थानहरूमा 6 जना मृत अवस्थामा भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, झापा गौरदह नगरपालिका 6 शिवजी चोकमा सोही नगरपालिका 7 गछीमायारी टोल बस्ने 40 वर्षीय दुर्गेश हस्दा शुक्रबार मृत अवस्थामा फेला परेका हुन्। यसै गरी झापा बिर्तामोड नगरपालिका 5 मुक्ति चौक स्थित सडक छेउमा हाल नामथर बत नखुलेको अन्दाजी 60 वर्षीय पुरुष शनिबार मृत अवस्थामा फेला परेका हुन्। यता रूपन्देही सम्मी माई गाउँपालिका 3 पिप्राह बस्ने सन्तोष चमारको छोरा 16 वर्षीय बिरु चमार सोही ठाउँ स्थित खोलामा मृत अवस्थामा शुक्रबार फेला परेका छन्। उता चितवन भरतपुर महानगरपालिका 26 आदर्श टोल स्थित घाँसे झाडीमा सोही ठाउँ बस्ने 63 वर्षीय शुक्र बहादुर महतो शनिबार मृत अवस्थामा फेला परेका छन्। कञ्चनपुर यता कञ्चनपुर भीमदत्त नगरपालिका 11 चौकी 7-10 स्थित 10 गजामा जमेको पानीमा सोही नगरपालिका 5 सुकासाल बस्ने 71 वर्षीय श्यामु दाई शनिबार मृत अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सामाजिक सञ्जालमा भन्दा पुस्तकालयमा समय बिताउन गगन कुमार थापाले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समुदायले गर्ने सामाजिक काममा सरकारको साथ र सहयोग आवश्यक परे बताएका छन्। गोदावरी सामुदायिक पुस्तकालय स्रोत केन्द्रद्वारा 17औं पुस्तकालय दिवस एवं 159औं मोती जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उनले सामाजिक काममा युवालाई पुस्तकालयलाई एकैसाथ लिएर हिँड्नु पर्ने बताएका छन्। पुस्तकालय बनाउन गर्ने जस्तो सामाजिक काम सहज छैन। यहाँहरूको अग्रजहरूले वातावरण बनाएर पुस्तकालय स्थापना गरेकोमा धन्यवाद दिन चाहन्छु। अहिलेको समयमा सामुदायिक अध्ययन केन्द्रको आवश्यकता अझ धेरै छ। पुस्तकालयले सामुदायिक जनचेतना जगाउनु पर्नेछ र यसलाई नयाँ पुस्तालाई जोड्नुपर्ने आवश्यकता छ। सूचनामाथि पहुँच जमाउने भन्दा प्राप्त गरेको सूचनाको विमोचन गर्ने र क्षमता हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसी कम्प्याक्ट कार्यान्वयनको एक वर्षमा उल्लेख्य प्रगति भएको दावी गरिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतका परियोजनाहरू कार्यान्वयन सम्बन्धी सम्झौता एमसीसी कम्प्याक्ट लागू भएको एक वर्ष भएको छ। एमसीसी कम्प्याक्ट विक्रमसम्म 2080 भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने अर्थात् इन्ट्री इन टु फोर्स EIF चरणमा गएको थियो। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनमा प्रवेश गरेको पहिलो वर्ष विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मत सम्भारका काम उल्लेख्य प्रगति भएको दावी गरेको छ। कम्प्याक्ट कार्यान्वयनमा प्रवेश गरेको एक वर्षमा एमसीए नेपालले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। कुल 12 करोड 60 लाख अमेरिकी डलर लागतको 3वटा 400 केभी सब स्टेसन निर्माण सम्बन्धी सम्झौता भएका छन्। 18 किलोमिटर लामो अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्झौतामा हस्ताक्षर भएको छ। एमसीए नेपालले भनेको छ, निर्माण व्यवसायलाई आयोजना स्थलमा पहुँच उपलब्ध गराउने सन्दर्भमा पनि महत्त्वपूर्ण प्रगति भएको छ। रुख गणना, जग्गा प्राप्ति र पुनर्वास सम्बन्धी क्रियाकलाप नेपाल सरकारका नीति नियम एमसीए को वातावरणीय मार्गदर्शन अनुसार र अन्तर्राष्ट्रिय वित्त निगमको कार्य सम्पादन मापदण्ड अनुरूप भइरहेको बताएको छ। दर्शकबिन, यता भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्दा खासै फरक पर्ने थिएन भन्दै नेकपा एमाले नेता मैनालीले बताएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राखिएकोमा अनावश्यक हल्ला चलाइएको टिप्पणी गरेका छन्। शनिबार एक कार्यक्रममा संवाद गर्दै उनले सरकारलाई अप्ठ्यारो पार्ने दुराशयका साथ विधेयकको व्यवस्थालाई अनावश्यक हल्ला मचाइएको पनि बताएका छन्। भ्रष्टाचारको मुद्दामा थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाइसक्नुपर्ने व्यवस्था राख्न खोजिएको बताएका छन्। त्यसैलाई गलत प्रचार गरिएको उनको भनाइ छ। थाहा पाएको मितिले 20 वर्षपछि पनि हुन सक्ने उनको भनाइ छ। अनावश्यक रूपमा यो कुरा उठाइएको थियो। थाहा पाएको मिति भन्नाले कुनै पनि समय त्यो हुन सक्दछ। लिखित रूपमा पनि यी कुराहरू राखिएका छन्। कानुनी क्षेत्रका मानिसहरूले यो कुरालाई अनावश्यक ठानेका थिएनन्। उनले भने यो कुरालाई अनावश्यक ढङ्गबाट सरकारलाई अप्ठ्यारो पार्ने दुराशयका साथ हल्ला मचाइएको हो। यो सम्बन्धित समितिमा छलफलकै क्रममा थियो। संशोधनको अवसर बाँकी नै थियो। यो ड्राफ्ट भएर आएको थियो। त्यो कुरालाई नै अपव्याख्या गरिएको हो। यसमा हामीलाई कुनै आपत्ति छैन। एकमत भएर समितिले त्यो फिर्ता लिएको हो। यद्यपि त्यो राख्दा पनि कुनै खासै असर पर्ने भने थिएन। 5 वर्षे भन्न खोजिएको होइन। मैले कुनै अनियमितता गरेको 20 वर्षपछि थाहा पाइयो भने थाहा पाएको मितिले 5 वर्ष भनिएको हो, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको भ्रष्टाचार सम्बन्धी विधेयक चौतर्फी दबावपछि हटाइएको छ।
भ्रष्टाचार निवारण ऐन 2059मा संशोधन गर्न बनाइएको विधेयकमा प्रस्तावित 5 वर्षीय हदम्याद हटाउने विषयमा सहमति जुटेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने प्रस्तावित व्यवस्थालाई अस्वीकार गर्ने निर्णय लिएको छ। यो सँगै केपी शर्मा ओलीलाई झड्का लागेको छ। समितिका सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद रहने सम्बन्धी प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई समिति सदस्यहरूले सर्वसम्मतिले पास गरेका हुन्। यसैबीच गृहमन्त्री रमेश लेखकले सरकारको प्रस्ताव अनुसार नै भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा दर्ता गर्नुपर्ने प्रावधान हटाइएको बताएका छन्। यो विधेयकमा छलफल गरी टुङ्गो लगाउनु पर्ने धेरै विषय थिए, जसमध्ये हदम्याद सम्बन्धी विषय सबैभन्दा ज्यादा छलफल र चर्चामा रहेको विषय थियो। गृहमन्त्री रमेश लेखकले भनेका छन्, आज हामीले त्यो विषयलाई टुङ्गो लगाएका छौँ। 5 वर्षको हदम्याद रहने भन्ने व्यवस्थालाई हटाउने गरेर सरकारकै तर्फबाट मैले त्यस्तो प्रस्ताव राखेको हुँ, जुन समितिबाट सर्वसम्मतिले पारित भएको छ। सरकारले भ्रष्टाचारका कसुरमा 5 वर्षीय हदम्याद राख्दै विधेयक दर्ता गरेपछि यसबारे चौतर्फी विरोध भएको थियो। चौतर्फी विरोधपछि सरकार बाध्य भएर हदम्याद हटाउन तयार भएको हो। हदम्याद राख्ने सरकारकै प्रस्ताव विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू पनि उभिएका छन्। जुन प्रस्तावमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले सुरुदेखि नै विरोध जनाउँदै आएका छन्। 2076 माघ 6 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार भएका बेला अर्थात् केपी ओली प्रधानमन्त्री भएका बेला यो विधेयक राष्ट्रिय सभामा दर्ता भएको थियो। राष्ट्रिय सभाबाट 2079 चैतमा पारित भएको उक्त विधेयक 2080 वैशाखमा प्रतिनिधि सभामा दर्ता भई छलफलमा गएको हो। दर्शक महानुभावहरू, अन्ततः अब हदम्याद अर्थात् भ्रष्टाचार नेताहरूले गरे भने आजीवन उनीहरूलाई कारबाही गर्ने बाटो खुला रहनेछ, नाकि 5 वर्ष। दर्शकबिन, यसैबीच यता टुडी खेलमा केपी शर्मा ओली शेरबहादुर देउबा विरुद्ध नाराबाजी गरेपछि पक्राउ परेका तिनैजना रिहाई भएका छन्। काठमाडौँको टुडी खेलमा सोमबार भदौ 10 दिउँसो गौरव पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी गरेको आरोपमा पक्राउ परेका तिनैजना नै रिहाई भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा समेत उपस्थित कार्यक्रममा नेताहरूको विरुद्धमा नाराबाजी गरेको आरोपमा प्रहरीले 3 जना युवाहरूलाई पक्राउ गरेको थियो। उनीहरू सबैलाई शुक्रबार रिहाई गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरले जानकारी दिएका छन्। सुर्खेत घर भएका 34 वर्षीय गोपीराम जोशी, आछम घर भएका 25 वर्षीय रेनबो बुढा भनिने रामबहादुर बुढा र कञ्चनपुर घर भएका दीपक सिंह ठगुन्ना पक्राउ परेका थिए। उनीहरूलाई पक्राउ गरेपछि सरकारको चौतर्फी विरोध भएको थियो। लगत्तै शुक्रबार रिहाई भएका छन्। युवाहरूले नेताहरूप्रति आक्रोश हुँदै मुर्दाबादको नारा लगाएका थिए। युवाहरूको उक्त शैलीप्रति केपी शर्मा ओली र शेरबहादुर देउबा दुवैले सम्बोधनको क्रममा आपत्ति जनाउँदै गाली गरेका थिए। देउबाले ती युवाहरूलाई बदमास भन्दै आक्रोश समेत पोख्न भ्याएका थिए। दर्शकबिन, यता माओवादीले युद्ध विरामका बेला ममाथि गोली हाने भन्दै शेरबहादुर देउबाले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले माओवादीले सशस्त्र द्वन्द्वका क्रममा युद्धविराम भएको अवस्थामा पनि आफूमाथि आक्रमण गरेको बताएका छन्। पत्रकार दीर्घराज उपाध्यायद्वारा लिखित द्वन्द्व पत्रकारिताको एक दशक पुस्तक विमोचनमा बोल्दै उनले आफूमाथि भएको आक्रमणको घटना स्मरण गरेका छन्। कैलालीको आमखैयामा आफूमाथि भएको आक्रमणको घटनाबारे उनले भने, म माथि आक्रमण हुँदा देशमा युद्धविराम थियो, गोली हान्न हुँदैन थियो। शेरबहादुर देउवाले भने तत्कालीन माओवादीले 40 बुँदे माग गरे तापनि वार्ताका लागि भने तयार नभएको देउवाले बताएका थिए। सशस्त्र द्वन्द्वकाललाई सफलतापूर्वक शान्ति प्रक्रियामा ल्याएको र संविधान सभाबाट संविधान जारी गरेर गणतन्त्रमा आएको उनले बताएका छन्। अहिले संविधानलाई पनि अझै राम्रो बनाउन संशोधन गरेर अगाडि बढ्न सकिन्छ। देउवाले भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, यसलाई सुदृढ गर्ने र सुधार गर्दै लैजान सकिने शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन, यसैबीच यता हिंसा र जनयुद्ध शब्द झन पेचिलो बन्दै गएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको लडाईँ झन ठुलो हुँदै गएको हो। एमाले जनयुद्ध मान्दैन, योगेश भट्टराईमाथि ज्यादती हुनु नेकपा एमाले माथिकै ज्यादती भएको नेकपा एमालेका प्रभावशाली नेता विष्णु रिजालले बताएका छन्।